अहिले चटकेहरू बिस्तारी साइडमा आएका छन्।
84।
धन्यवाद। निर्वाचन परिणाम आइसक्यो, राम्रो भएको छ। केही अब तपाईँले मलाई नै इन्क्लुड गरे जस्तो लाग्यो। धेरै क्रान्तिकारीहरूलाई पनि ठेगानमा ल्याइदिएको छ। नेपालमा राजनीति गरेका दुईटा पार्टीहरू, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी एमाले नै मेन स्ट्रिमका पार्टी हुन् भन्ने अहिले प्रमाणित गरेको छ। गठबन्धन हिजो हामी थियो, थोरै मतले पराजित भएको थियौँ, अहिले गठबन्धनले जितेको छ। इलामको चुनावमा हामी कमजोर भएको छैनौँ। गठबन्धन अब यो बारेमा हामी छलफल गरौँला, तर काङ्ग्रेस त्यहाँ कमजोर छैन।
तपाईँहरूको अन्तर्घात भएको हो तपाईँहरूको?
हामी किनभने 4-5 भोट, 4-5 हजार भोट एमाले माओवादीका र अरू संसद नचल्ने बित्तिकै सबै मान्य सदस्यहरू आफ्नो निर्वाचन क्षेत्र पनि जानुपर्ने हुन्छ। निर्वाचन क्षेत्रबाट निर्वाचित मान्य सदस्यहरू अलिकता फुर्सद भई गाउँ पुग्ने चलन भइहाल्छ। त्यो पोलिटिकल सहमति हुनुपर्छ। सरकारले गलत काम गर्यो, सरकारको मुहान नै संसद हो। संसदलाई बाइपास गरेर कुनै पनि सरकार बाहिर जान पाउँदैन। आफू जहाँबाट जन्मियो त्यसलाई थुन्ने काम सरकारले गर्नु हुँदैन र संसदले पछि गरौँ न यसलाई भन्ने, कहिलेकाहीँ सरकारले नै यसो पछि गर्दै गरौँ न भन्ने पद्धति पनि छ। अब फ्रिली काम गर्ने वातावरण सिर्जना होस् भन्ने सभामुखको लेभलबाट त पार लाग्दैन र पोलिटिकल मिटिङै बस्नुपर्छ।
होइन, कानुन निर्माण
त संसद चल्दा चल्दै संसद अनाहक स्थगित गरिएको थियो। धेरै विधेयकहरू संसदबाटै पारित गर्नुपर्ने थियो, समितिमा पठाउनु पर्ने थियो। त्यो सरकारले ओभरल्यापिङ गर्यो संसदलाई, यो गलत थियो। सभामुखले आज सबै सभापति र प्रमुख सचेतकलाई बोलाएर छलफल गर्नुभयो। यो चाहिँ समितिमा कहिलेकाहीँ छलफल गर्दाखेरि कोरम नपुग्ने समस्याहरू पनि हुन्छन् र समिति जसरी प्रभावकारी रूपमा अगाडि बढ्नुपर्ने हो त्यो नबढेको हो कि जस्तो शङ्का भएको होला। तर समितिमा संसद नचल्ने बित्तिकै सबै मान्य सदस्यहरू आफ्नो निर्वाचन क्षेत्र पनि जानुपर्ने हुन्छ। निर्वाचन क्षेत्रबाट निर्वाचित मान्य सदस्यहरू अलिकता फुर्सद भई गाउँ पुग्ने चलन भइहाल्छ। त्यसैले धेरै मान्य सदस्यहरू त्यहाँ गएकाले समितिहरू सक्रियपूर्वक गएका छैनन् र आएका विधेयकहरू पारित भएका छैनन् भन्ने एउटा चर्चा चल्यो। त्यो सँगसँगै समितिमा समस्याहरू, समितिलाई मिटिङ बिहान बेलुका राख्दाखेरि पनि केही कुराहरूको अभाव हुने, संसदमा जति रूपमा समितिलाई आवश्यक पर्ने सुविधा उपलब्ध गराउनु पर्ने त्यो नपुगेको देखिएका कुराहरू पनि समितिका सभापतिहरूले प्रस्तुत गर्नुभयो र समितिमा आएका विधेयकहरू अब छिटै अर्को वर्षे अधिवेशन आउने हुँदा त्यो अधिवेशनमा छिटो ल्याउनु भन्ने खालको सभामुखको निर्देशन थियो। त्यसमा पनि समितिका सभापति र प्रमुख सचेतकहरूले आफ्ना धारणाहरू राख्नु पर्यो। मुख्य गरी अख्तियार सम्बन्धी विधेयक अहिले र त्यसपछि भ्रष्टाचार सम्बन्धी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा छ। यो अख्तियार सम्बन्धी विधेयकको हकमा हामीले के कुरा राख्यौँ भन्नुहुन्छ भने अख्तियारको धेरै महत्त्वपूर्ण विधेयक छ। बेनामे उजुरीहरू अख्तियारमा धेरै जाने, 29-30 हजार जाने, 200-300वटा मुद्दा चलाउने अनि अरू चाहिँ तपाईँको छलफलका विषय नबनाउने र उजुरी जाने बित्तिकै कसैलाई बोलाएर हुर्मत लिने पद्धति छ, यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ र अख्तियारले कसैको मुद्दा अदालतमा लाने बित्तिकै स्वतः निलम्बन हुने पद्धति राख्ने नराख्ने, यो विषय पनि आज सभामुखसँग हामीले कुरा राखेका छौँ। त्यो सँगसँगै अख्तियार प्राइभेट सेक्टरमा पनि जान्छु भनेको छ, त्यसलाई कसरी रोक्ने कि त्यसलाई जान दिने, यो विषयमा पनि पोलिटिकल सहमति हुनु पर्यो। र राज्य व्यवस्था सुशासन समिति संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी एउटा विधेयक आएर हामी अन्तिम चरणमा पुग्यौँ। तत्कालीन प्रतिपक्षी नेकपा एमाले नमानेर रोकिएको थियो र आज सत्तापक्ष भएको छ। हामी प्रतिपक्षी, त्यसका तत्कालीन सत्तापक्ष अहिले प्रतिपक्षी हुनुहुन्छ, उहाँ सहमति हुनुहुन्छ, यसलाई तपाईँहरू निर्णय गरेर आउनुहोस् भनेर अहिले हामीले छलफलमा अगाडि बढाएका छौँ। निर्वाचन सम्बन्धी कुराहरू पनि आएका छन्। एकचोटि समानुपातिक आएको मान्छेलाई फेरि समानुपातिकमा नल्याउने गरी कानुन ल्याउन हामीले सभामुख मार्फत निर्वाचनलाई पनि अनुरोध गरेका छौँ र निर्वाचन आयोगसँग पनि छलफल अगाडि बढाएका छौँ। यिनै विषयमा छलफल भएको छ र अब समितिहरू अझ अगाडि बढाउने र सभामुखले पनि समितिलाई आवश्यक पर्ने पूर्वाधारहरूको कसरी हुन्छ समितिलाई उपलब्ध गराउने विषयमा छलफल गरौँ।
जस्तो संसदीय समितिहरूले आफू कहाँ आएका उजुरीहरू पनि छानबिन नगर्ने एउटा प्रक्रिया त्यो चलेको छ र अर्को चाहिँ कतिपय विधेयकहरू चाहिँ समितिमै अड्किराखेको छ, तपाईँले नै भन्नुभयो।
हो, यो दुईटा
तर त्यो हुँदाखेरि सरकारले अध्यादेश ल्याएर चलाउने, संसद र संसदीय समितिहरू कामविहीन हुने, यो चाहिँ किन भइरहेको?
यो चाहिँ सरकारले गलत काम गर्यो, सरकारको मुहान नै संसद हो। संसदलाई बाइपास गरेर कुनै पनि सरकार बाहिर जान पाउँदैन। आफू जहाँबाट जन्मियो त्यसलाई थुन्ने काम सरकारले गर्नु हुँदैन र संसदीय समितिले गरेका कामहरू उसले मान्नुपर्छ भन्ने हाम्रो धारणा छ र सभामुखलाई पनि त्यही कुरा हामीले आज भनेका छौँ, निर्देशन पालन गर्नुपर्दछ। र तपाईँले भने केही उजुरीहरूको बारेमा पनि हामीले छलफल प्रारम्भ गरेका छौँ र काहीँ सम्बन्धित निकायमा पठाएका छौँ र काहीँ पठाउने प्रक्रियाहरू सुरु भएका छन्।
तर यसमा सरकारले पनि साथ दिनु पर्यो, सभामुखले पनि साथ दिनु पर्यो, संसदले पनि साथ दिनु पर्यो। कहिलेकाहीँ सदनले सभामुख अथवा संसदले पछि गरौँ न यसलाई भन्ने, कहिलेकाहीँ सरकारले नै यसो पछि गर्दै गरौँ न भन्ने पद्धति पनि छ। अब फ्रिली काम गर्ने वातावरण सिर्जना होस् भन्ने कानुन पनि हामी समिति यो गलत हो, गलत हो।
होइन, कानुन निर्माणको हिसाबले भनेको मैले चाहिँ कानुन निर्माणमा चाहिँ तपाईँहरू चुक्ने।
सरकारले अध्यादेश ल्याएर समितिलाई बाइपास गर्ने काम गलत हो। समिति पनि एक्टिभ हुनुपर्छ र समितिमा सदस्यहरू सरकारी, विशेष गरी अझ सरकारले छिटोभन्दा छिटो आफूसँग आएका विधेयकहरू समितिबाट अगाडि बढाउन पहल गर्नुपर्छ र मन्त्रीहरू अगाडि बढ्नुपर्छ।
मान्यज्यू, अर्को एउटा इलाम 2 को
धन्यवाद।
गतिरोध अन्त्य गर्ने विषयमा के छ?
निर्वाचनको
त्यो छलफल भइरहेछ, सभामुखले त्यसलाई सभामुखको लेभलबाट त पार लाग्दैन र पोलिटिकल मिटिङै बस्नु पर्ला त्यसको।
इलामको निर्वाचन परिणामलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
आगामी अधिवेशनमा।
निर्वाचन परिणाम आइसक्यो, राम्रो भएको छ। केही अब तपाईँले मलाई नै इन्कोड गरे जस्तो लाग्यो। अब केही तपाईँको अहिलेका धेरै क्रान्तिकारीहरूलाई पनि ठेगानमा ल्याइदिएको छ। नेपालमा राजनीति गरेका दुईटा पार्टीहरू, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी एमाले नै मेन स्ट्रिमका पार्टी हुन् भन्ने अहिले प्रमाणित गरेको छ। गठबन्धन हिजो हामी थियो, थोरै मतले पराजित भएको थियौँ, अहिले गठबन्धनले जितेको छ। इलामको चुनावमा हामी कमजोर भएको छैनौँ। गठबन्धन अब यो बारेमा हामी छलफल गरौँला, तर काङ्ग्रेस त्यहाँ कमजोर छैन।
तपाईँहरूको अन्तर्घात भएको हो तपाईँहरूको
हामी किनभने 4-5 भोट, 4-5 हजार भोट एमाले, माओवादीका र अरू उहाँहरूको त परिवार दल, नेपाल कम्युनिस्ट पार्टी सबैसँग महागठबन्धन नै थियो, महागठबन्धनले जितेको छ। हामी एक्लै हामी सम्मानजनक रूपमा छौँ, हामी चिन्ता छौँ। र नेपालको राजनीतिमा अहिले एउटा भाष्य निर्माण भएको छ, दुईटा पार्टी स्थापित भएका छन्, अहिले चटकेहरू बिस्तारै साइडमा आएका छन्। धन्यवाद।
84सम्मकै सङ्केत हो त यो?
हामी सानो कोठामा बसेर अहिले एमओयु एक्सचेन्ज कार्यक्रम एमओयु भएको छ र यसलाई एक्सचेन्ज गर्ने काम पनि भएको छ। सामान्य ढङ्गले हेर्दा यो सामान्य जस्तो पनि देखिन्छ, तर यो नेपालको इतिहासमा जलविद्युत क्षेत्रको विकासको अभियानमा यो एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने हामीले विश्वास लिएका छौँ। यो विषयमा यो आज एकैपटक भएको होइन, लामो समयदेखि यो विषयमा हामी गृह कार्य गरिरहेका छौँ। मन्त्रालयभित्र त हामीले धेरै पटक पनि गृह कार्य धेरै लामो समयदेखि गृह कार्य गर्दै आइराखेका छौँ। आरकेजीसँग पनि हामीले पटक पटक लगायतको साथीहरूसँग छलफल पनि गऱ्यौँ। त्यो लामो एउटा गृह कार्यको परिणाम आज यो एमओयुसम्म हामी आइपुगेका छौँ। अघि अर्जुन सरले भन्नुभयो त्यो 29%, त्यो 29लाई 39 बनाउन सकिन्छ कि भनेर हामीले छलफल पनि गरेका छौँ र हामी 39 बनाउने सोचाइमा पनि छौँ। 51% नेपाल सरकारको रहन्छ, 10% स्थानीय अब जनताको, अब त्यहाँ प्रभावित स्थानीय जनताको 10% रहने गरी बाँकी 39%लाई हामीले रेमिटरहरूमा नै यसलाई चाहिँ केन्द्रित गर्ने ढङ्गले नै यो रेमिट हाइड्रोको कन्सेप्ट चाहिँ बनेको छ र त्यसकारण यसलाई 29लाई अब 39 बनाउने ढङ्गले हामी कार्यविधिको बारेमा छलफल पनि गरिराखेका छौँ। हामी त्यो सम्बन्धी काम पनि हामी वर्कआउट पनि सँगसँगै गरिराखेका छौँ। जे होस्, यो यसरी हेर्दा नेपालको जलविद्युत को क्षेत्रमा का स्टेकहरूको हिसाबले हेर्दाखेरि नेपाल सरकारको तर्फबाट नेपाल सरकार र आइपिपी प्राइभेट सेक्टर दुइटैको उत्तिकै महत्त्वपूर्ण भूमिकाहरू रहँदै आएको छ। अब नेपाल सरकारभित्र हेर्दा एनइए एउटा कम्पोनेन्ट छ, त्यसपछि गएर हामीसँग फेरि अरू पब्लिक इन्टिटीहरू पनि छन्, अलि विशिष्टीकृत पब्लिक इन्टिटीहरू पनि छन्, जस्तो हामीसँग बियुसिएल छ, विद्युत उत्पादन कम्पनी लिमिटेड, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड छ, प्रसारण लाइनको क्षेत्रमा काम गर्नको लागि अर्को आरबिजिसिएल पनि छ, त्यो पब्लिक इन्टिटी नै हो। त्यसै गरी अब यो लगानीको वातावरण बनाउने, जुटाउने यो काम गर्नको लागि एचआइडिसिएल फेरि यतापट्टि एचआइडिसिएललाई चाहिँ सरकारले यो इन्टिटी तयार गरेको छ। भन्दाखेरि एउटा उत्पादन, प्रसारण, वितरण सबै कामहरू गर्ने गरी त यतातिर एनइए पनि ले पनि काम गरिराखेको छ, तर एनइएले मात्र अहिलेको विकासको यो सम्भावना सबैलाई अब एनइए एक्लैले चाहिँ धान्न चाहिँ गाह्रो गाह्रो भइराखेको स्थिति छ। फेरि एनइएले राम्रो काम पनि गरिराखेको छ, तर राम्रो गरिराखेको छ, तर यति मात्र अपर्याप्त छ भन्ने हिसाबले फेरि पब्लिक इन्टिटीहरू सरकारले अरू तयार गर्यो। केही वर्ष पहिलेदेखि नै यी तयार भएका छन्। उत्पादनको क्षेत्रमा डेडिकेटेड काम गर्नको लागि, त्यसपछि गएर प्रसारणको क्षेत्रमा डेडिकेटेड ढङ्गले काम गर्ने, यो फाइनेन्सको क्षेत्रमा चाहिँ डेडिकेटेड ढङ्गले चाहिँ काम गर्ने गरेर यी इन्टिटीहरू बनेका हुन् र एचआइडिसिएल त्यसमध्येको एक हो।
अघि अर्जुन सरले यो विषयमा धेरै चर्चा गरिसक्नु। अब नेपालको जलविद्युत क्षेत्रको विकासमा आइपिपिजको भूमिका पनि फेरि महत्त्वपूर्ण छ, निजी क्षेत्रको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त यो बाहेक अर्को स्टेकहरू हुन सक्छ कि सक्दैन भन्नेमा केही समय यता लामो छलफल पनि चल्दै आइराखेको थियो र हामीले अर्को स्टेकको बारेमा पनि छलफल गर्दै आयौँ र त्यो भनेको अब नेपालको जलविद्युत क्षेत्रको विकासमा आइपिपिज अब को एउटा क्यारेक्टर भयो, आम जनताको सहभागिता त्यसमा हुन सक्छ कि सक्दैन अथवा गराउनुपर्छ जनताको पनि सहभागिता भनेर अर्को एउटा स्टेक हामीले जनसहभागिता समेत हुने गरेर अहिलेको बदलीको सन्दर्भमा हाम्रो सङ्घात्मक प्रणालीको भावना अनुसार तिनै तहका सरकारको सहभागिता रहने र आम जनताको पनि सहभागिता त्यसमा हुन सक्ने एउटा मोडालिटी हामीले तयार गरेका छौँ। त्यसलाई हामीले जनताको जलविद्युत कार्यक्रम भनेर भनेका छौँ। जनताको जलविद्युत कार्यक्रमको यो मोडालिटीमा हामी केही दिनभित्रै केही आयोजनाहरूको निर्माण कार्य सुरु गर्दैछौँ। जगदुला जलविद्युत आयोजना लगायतलाई हामीले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत राखेका छौँ र अब केही दिनभित्र फाइनेन्सियल क्लोजरको काम हामी केही दिनभित्र 23 गते, यो 23 गते नै हामी आज 17 गते हो, 23 गते हामी फाइनेन्सियल क्लोजरको कार्यक्रम राखेका छौँ। यसै गरेर त्यसको हप्ता 10 दिनभित्रमा अब बिडिङमा जाने तयारीको भइराखेको छ र यसो गर्दा हामी जनताको जलविद्युत कार्यक्रम सुरु गर्दैछौँ र यो नेपालको जलविद्युत क्षेत्रको विकासमा अर्को एउटा स्टेक सर्वसाधारण जनतालाई पनि बनाउने भन्ने यो जनताको जलविद्युत कार्यक्रमको स्पिरिट भयो। यसलाई त्यहीभित्र पनि राख्न त सकिन्छ, तर अझ त्यसभित्र पनि अलिकति जनताको पनि अर्को एउटा महत्त्वपूर्ण हिस्सा छ नि त, नागरिकको पनि अर्को एउटा महत्त्वपूर्ण हिस्सा अहिले हाम्रो वैदेशिक रोजगारमा, अब त्यहाँ रोजगारीमा मात्र नभएर व्यवसाय पनि हुनुहुन्छ साथीहरू, र त्यहाँबाट रेमिटेन्स यहाँ पठाइराख्नु भएको छ। अब त्यो हिस्सालाई नेपालको आर्थिक समृद्धिको अभियानमा ठोस रूपमा अथवा मूर्त ढङ्गले सहभागी हुने एउटा मूर्त वातावरण कसरी तयार गर्न सकिन्छ भन्ने विषयमा फेरि हामीले थप छलफल गर्दै जाने क्रममा यो रेमिट हाइड्रोको कन्सेप्टलाई अब मूर्त ढङ्गले कार्यान्वयनमा लैजानुपर्ने निष्कर्षमा हामी पुग्यौँ। त्यसो भए हुनाले अब त्यहाँ सबैलाई अलि फोकस्ड गरेर त्यहाँ केन्द्रित गरेर सबै रेमिटरहरू अथवा एनआरएन सम्बद्ध साथीहरू पनि सहभागी भएर यो नेपालको जलविद्युत यो अभियानलाई अगाडि बढाउने यो सोचबाट यो निस्रित भएको हो। यसको अर्थ अब यहाँहरू सबैलाई एनआरएनलाई त अब नेपालको आर्थिक सामाजिक विकासको एक महत्त्वपूर्ण हिस्सा स्टेक त हामीले भन्दै आएकै छौँ, संविधानले त्यो परिकल्पना गरेको छ। यो सबै आधारमा एनआरएन प्लस हाम्रा सबै चाहिँ वैदेशिक रोजगारमा गएका साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नेपालको जलविद्युत यो विकासको यो अभियानको अर्को एउटा स्टेक बनाउने यो स्पिरिट हो। मैले अघि भने गभर्मेन्टको पब्लिक इन्टिटीहरू हामीसँग नेपाल विद्युत प्राधिकरण लगायतका विद्युत उत्पादन कम्पनी लिमिटेड होस्, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड होस्, एचआइडिसिएल होस्, अब यी हाम्रा पब्लिक इन्टिटीहरू यी थिए। आइपिपिज हामीसँग अर्को छ, निजी प्राइभेट सेक्टर छ, त्यसबाहेक सर्वसाधारण जनताको पनि सहभागिता हुने र सबै तहका सरकारको सहभागिता हुने एउटा मोडालिटी, र हामीले एनआरएन प्लस वैदेशिक रोजगारमा रहेका नेपालीहरू सबैलाई समेत सहभागी गराएर अब यो अभियान, नेपालको समृद्धिको यो अभियान, जलविद्युत क्षेत्रको विकासको यो अभियानका एक हिस्सेदार बनाउने र त्यसको एक स्टेक बनाउने यो कन्सेप्ट र यो स्पिरिटभित्र यो रेमिट हाइड्रोको परिकल्पना गरिएको छ। र आज तपाईँहरूले जहाँ यो कामको एउटा औपचारिक थालनी जस्तो हामी गर्दैछौँ, मलाई के विश्वास छ भने यसको परिणाम निकै सुखद रहनेछ, यो निकै सुखद परिणाम यसले दिनेछ। तिनवटा कुरा मूलत हुनेछन् भन्ने मेरो विश्वास छ। एउटा, विदेशमा बसेर हामीले देशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान गरिराखेका छौँ भनेर सन्तुष्टि गर्न पाउने त्यो वातावरण र त्यो क्षण यसले सिर्जना गर्नेछ। यसले अहिले यदा कदा चिन्ता प्रकट हुने गरिराखेको रेमिटेन्स नन प्रोडक्टिभ सेक्टरमा अलि बढी लागिराखेको छ भन्ने चिन्ता जहाँ भइराखेको छ र त्यो प्रोडक्टिभ सेक्टरमा लाग्ने र त्यसले भविष्यलाई कहीँ न कहीँ सुरक्षित गर्ने अर्को एउटा अवसर र परिस्थिति निर्माण गर्नेछ यसले। दोस्रो, तेस्रो, नेपालको आर्थिक समृद्धिमा लगानी क्यापिटल फर्मेसनको अब जे सीमा छ त्यो सीमालाई चाहिँ यसले क्रस गर्न अथवा त्यो अपर्याप्ततालाई पनि समाधान गर्नको लागि पनि यो महत्त्वपूर्ण साबित हुनेछ। त्यसकारण यो अलि बहुआयामिक अर्थकै छ र बहुआयामिक महत्त्वको छ। यसलाई हामीले विशेष प्राथमिकताका साथै अगाडि बढाउन खोजिराखेका छौँ। नेपाल सरकारले यसलाई थप सहजीकरण गर्नको लागि, यसलाई थप इफेक्टिभ बनाउनको लागि सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट हामी पर्याप्त ध्यान दिनेछौँ। हामी जिम्मेवारीपूर्वक, अत्यन्त जिम्मेवारीपूर्वकै काम गर्नेछौँ, ताकि यसले अब यो एउटा नेपालको समृद्धिको अभियानमा, जलविद्युत क्षेत्रको विकासको अभियानमा एउटा कोसे ढुङ्गा बनाउनको लागि हामी लागि पर्नेछौँ। यो एमओयुलाई अब अझ मूर्त रूप दिएर अगाडि बढाउनको लागि म एचआइडिसिएलको अर्जुन सर, आरकेजी लगायत सम्बद्ध सबै साथीहरूलाई विशेष आग्रह गर्दछु। र यो यहाँसम्म आइपुग्यो, तपाईँहरूले पनि यो कुरालाई बोध सही ढङ्गले नै गर्नुभयो, पहल तपाईँहरूको तर्फबाट पनि भइराखेको छ। हामीले पनि यो कुरालाई चाहिँ यही मैले अघि भने यही अर्थमा अघि अर्जुन सरले पनि राख्नुभयो, हामीले यही स्पिरिटमा यो आवश्यकता बोध गरेर पर्याप्त गृह कार्य पनि हामीले मन्त्रालयभित्र गरिराखेका छौँ यसलाई। र यसको निम्ति कार्यविधिलाई अझै परिमार्जित र परिष्कृत गर्ने, कसरी यसलाई थप सहज बनाउन सकिन्छ, 29लाई हामी 39सम्म कसरी पुर्याउन लैजान सक्छौँ लगायतका विषयमा हामीले गृह कार्य गरिराखेका छौँ र यो थप प्रभावकारी बन्नेछ। तपाईँहरूले अहिले यहाँ जे जति साथीहरू उपलब्ध हुनुभएको छ, तपाईँहरूले यहाँ हस्ताक्षर गर्नुभएको छ, अरू साथीहरूलाई पनि एमओयुले त्यो स्पेस क्रिएट गरेको रहेछ। अरू धेरैभन्दा धेरै साथीहरूलाई यसमा चाहिँ सहभागी गराएर लैजाने गरी वातावरण तपाईँहरूले तयार गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। र यो अभियान पूर्ण सफल हुनेछ भन्ने विश्वाससहित तपाईँहरू सबैलाई म हार्दिक शुभकामना र शुभेच्छा पनि व्यक्त गर्दछु। धन्यवाद।